सबैलाई नमस्कार, म अर्जुन भुसाल, म पूर्वी नेपाल यतिखेर झापाको दमक आइपुगेको छु। दमक आइपुग्दै गर्दा उहाँ आदरणीय आमा आफ्नो श्रीमान सँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान हराएको पीडा बोकेर श्रीमान भेटिने आशामा अहिले मलाई भेट्न यो दमकमा रहेको नेपारीका होटलमा आइपुग्नु भएको छ। आदरणीय आमाप्रति सम्मान, धेरै आफ्नो समस्या लिएर आउनु भएको छ। सबैसँग आज कुरा गर्ने, सबैका परिवार खोज्ने यात्रामै छौँ हामी। हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो इन्दिरा लामिछाने।
इन्दिरा लामिछाने। हजुरको घर यता कता हो?
हजुर, गौरदर नगरपालिका 4 हो।
गौरदा नगरपालिका 4।
4 हो।
श्रीमानको नाम?
नरबहादुर लामिछाने।
नरबहादुर लामिछाने।
हजुर, 12 वर्ष भयो।
हराएको कति वर्ष भयो? 12 वर्ष भयो। त्यस्तो बिरामी केही?
बिरामी त एक धामी हुनुहुन्थ्यो, त्यो अब धामी गडाङगुडुङ भएर त्यो धामी नसचिएर विदेशमा पहिला 5 वर्ष केही भएन, पछाडि गएर छुट्टीमा गएर आउँदा छुट्टीमा जहाँ चाहिँ बिग्रियो क्या। अनि उहाँबाट भान्जाहरू 4-5 जना आफ्ना हुन्थ्यो त्यही कम्पनीमा। अनि उहाँले पठाउनु भयो, काठमाडौँमा आएर पनि घर आउन बाटो देख्नु भएन, होटलमा हराउनु भयो। होटलवालाले होलिया गरेर खोजेर गाडी हालेर पठायो। अनि चप्रोमारी गएर लिएर आयौँ। 1 वर्ष तरेन औषधि पनि खुवाइयो, धाई लाउन ठ्याक्कै नमान्ने, औषधि खुवाएर पनि भएन। अनि त्यहाँबाट त्यतिकै 1 वर्ष बिताउनु भयो, अलिअलि बोल्न थाल्नु भएको थियो। त्यस पछाडि अनि अब बिहान जुर्को उठो फुत्तै हिँडिहाल्ने, यहाँबाट पारी सिज्जा जेठान दिदीका, अनि जेठान दिदीका एउटा पुग्यो, उहाँबाट फुत्तै यता। अनि जसका घरमा गयो यसो हेरो हिँडो हेरो हिँडो, त्यत्तिकै त्यत्तिकै त्यो हिँड्ने दिन चाहिँ अब कति हिँड्नु हो भनेर त्यहाँ यसो ढोका ढेप्क्याएर राखेको थिएँ। अनि खाजा खाना उठाएर खाजा साजा दिएँ। लगभग 12 बजेको थियो।
त्यो दिन सम्झिनुहुन्छ अहिले हराएको दिन?
शुक्रबार हो, 24 गते हो कि 25 गते हो फागुन। अनि त्यो खाजा साजा दिएँ। अनि अब त्यहीँ भन्दै हुन्थ्यो कति थुन्नु हौ ढोका पनि, अब दिमागले त्यस्तै गर्छ भनेर छोडेको थियो।
उहाँ चाहिँ मानसिक रूपमा अलिअलि बिरामी भइसक्नु भएको थियो।
बिरामी नै हुन्थ्यो।
पहिलेदेखि हजुरहरूको बसाइ गौरदा हो कि त्योभन्दा पहिला कता हो?
ताप हराउँदा गौरव नै हो।
हराउँदा गौरदा नै हो। हजुरको सासु ससुराको नाम के हो?
हाम्रो त ताप्लेजुङ हो, सासु ससुराको दरबसिङ, सासूको रूपमाया।
अनि अहिले हुनुहुन्न।
अहिले हुनुहुन्न।
हजुरको बालबच्चा?
बालबच्चा 5 जना।
5 जना। केही भन्न चाहनुहुन्छ श्रीमान यदि कतै बस्नु भएको छ, केही गर्दै हुनुहुन्छ भने केही भन्न मन छ?
होइन, श्रीमान काहीँ कसैले देख्नु भएको छ भने खबर गरिदिनु होला, बरु हामी लिन दुःखले जान्छौँ, दुःख सुख जहाँ भए पनि यति खबर गरिदिनु भयो भने हामी आउँछौँ, जहाँ भए पनि खबर पुगेर पुर्याइदिनुहोस् क्या सबैले।
भेट्न मन छ?
भेट्न मन छ, देख्न मन छ र श्रीमान देखेको दिन अब कस्तो हुन्छ त्यही दिन मात्रै थाहा हुन्छ क्या।
देख्न मन छ? श्रीमान देखेको दिन कस्तो हुन्छ? मैले सोध्न चाहेको एउटा प्रेम हो। एउटा श्रीमती आज एउटा आदर्शवान श्रीमतीले श्रीमानलाई गरेको पर्खाइ एउटा त्याग हो। यो सायद आजकल यो समाजमा छैन। आज 2-4 दिन नहुने बित्तिकै समाजमा अनेक खालका घटना घट्न थाले, तर यतिका वर्षसम्म आज इमान्दारिताका साथ 5-5वटा बालबच्चाको अभिभावकत्व ग्रहण गर्ने कुरा एउटा नारीका लागि चानेचुने कुरा होइन। सासू ससुरा, परिवार, आफ्ना आफन्ती अनि बालबच्चाको भविष्य, त्यही माथि पनि श्रीमान हराएको छेडमा गर्नुपर्दाको पीडामा पनि सती साल जस्तो उभिएर सङ्घर्ष गर्ने म उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यस्ता सबै आमाहरूप्रति मेरो सम्मान छ। म आग्रह गर्न चाहन्छु आदरणीय बुवा, परिवारभन्दा ठुलो चिज केही होइन। यो उमेरको हजुरलाई मैले सिकाउनु पर्छ मलाई जस्तो लाग्दैन। यदि हुनुहुन्छ, कतै हुनुहुन्छ, घर आउने चाहना छ, यदि आफ्नो दिमागले पनि काम गरेर आउन सक्ने अवस्था छ भने आइदिनुहोस्। परिवार ठुलो चिज हो। जीवनको शाश्वत सत्य, जीवनमा एक चिज चाहिँ सत्य छ, घर, अरू सब भ्रम हो। जहाँ जहाँ जाउँ, जति घुमौँ, लास्टमा आउनुपर्ने घर हो। अनि अन्तिममा पर्दा गरिदिने आफ्नैले हो। त्यस कारणले आफ्नो यति बालबच्चा, 5-5वटा सन्तान, आज यो उमेरका सन्तान, एउटा आफ्नो बाटोमा लागेका सन्तान हुनुहुन्छ। परिवार सबै चिज हुँदा हुँदै तपाईँ कहीँ भएर अड्किनु पर्ने अवस्था छैन। तर मानसिक रूपमा विक्षिप्त भएर, सहाराविहीन भएर कहीँ आश्रममा अथवा कहीँ सहारा लिएर बस्दै हुनुहुन्छ भने यदि उहाँलाई कसैले सहारा दिएर राख्नु भएको छ कुनै आश्रममा, नेपाल होस् या इन्डियाका विभिन्न आश्रममा कसैले देख्नु भएको छ भने खबर गरिदिनुहोस्। जीवनमा मानवताभन्दा ठुलो धर्म यो संसारमा केही पनि छैन। हामी एक चिजले बाँच्न सक्छौँ, मानवताले। मानवता जीवनको सर्वोत्कृष्ट धर्म हो। त्यस कारणले मानवता नेपाली समाजमा जगाउँ भन्ने हेतुका साथ पनि म यात्रामा आएको हुँ। त्यस कारणले म आग्रह गर्छु, उहाँ हुनुहुन्छ, कसैले देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 98514941, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। छोराछोरीलाई पनि बा देख्ने चाहना छ, श्रीमतीलाई पनि श्रीमान भेट्ने चाहना छ। हरेक चाड सुनसान भएको छ। दसैँ आउँछ, घरको एउटा कुनामा रुवावासी चल्छ। छोराछोरीका लागि पनि चाडबाडमा आयो, नाति नातिनालाई पनि त्यही अनुसारको हुन्छ। त्यसैले यो परिवार बाहिर देख्दा हाँस्यो होला, तर भित्र रोएको छ। किन रोएको छ? आफ्नो मान्छेको लास पनि छैन, सास पनि छैन। यो लास र सास केही नपाउँदाको पीडा जस्तो जीवनमा पीडा अरू केही पनि हुँदैन। मान्छेले जति ऋण लाए पनि तिर्न सक्छ, तर मान्छे नपाउँदाको पीडा बेग्लै हुँदो रहेछ। यो कर्मको बुझाइ हो। त्यस कारण आग्रह गर्छु, जहाँ हुनुहुन्छ, कसैले देख्नु भएको छ, कसैसँग हुनुहुन्छ भने प्लिज खबर गरिदिनुहोस्। म खबर गर्ने व्यक्तिलाई हाम्रो तर्फबाट सम्मान गर्नेछु, परिवारका तर्फबाट होइन, मेरा तर्फबाट म उहाँहरूलाई सम्मान गर्नेछु। त्यस कारण सबैलाई यो म्यासेज प्रवाह गर्न आग्रह गर्छु। आशा छ, ठुलो आशा बोकेर मलाई भेट्न आउनु भएको छ। धेरैको आशाहरू पुरा भयो। 100 जना मान्छे खोज्दै गर्दा 70 मान्छे भेटिए, 1000 मान्छे खोज्दै गर्दा 700 मान्छे भेटिए, 300 त के गरौँ भेट्टाउन सकिनँ। तर मलाई आशा छ उहाँ पनि भेटिनुहुनेछ र जीवित मैले यही उहाँको गौरदा ल्याएर बुझाउन सकौँ, मैले परिवारको जिम्मा लगाउन सकौँ र यतिन्जेल बगिरहेको त्यो पीडाको आँसुलाई छिटै खुसीमा बदल्न सकौँ। यो मेरो यात्राको उद्देश्य हो। यति भन्न चाहेँ, अरू केही भन्न मनैदेखि यो भन्छु भन्ने केही छ?
होइन, भन्न त केही छैन। अहिले त छोराको बिहे गरियो, नाति भयो, छोरीको बिहे गरियो, नाति नातिना छन्, देख्न मन कति छ होइन, त्यति नै हो। कहीँ हुनुहुन्छ भने कसैले खबर गरिदिउन्, हामी लिन जान तयार छौँ।
म खोज्छु, नआत्तिनुहोस्, म खोज्छु, नआत्तिनुहोस् है।
हवस्।